गुड मर्निङ हुम्ला सिमीकोट, हजुरहरूलाई स्वागत छ सुमित देव ब्लग युट्युब च्यानलमा। आज म आइसकेको छु बिहानी पख तपाईँहरू माझ यहाँको वातावरण, यहाँको मौसम अनि यहाँ हिमाल पहाड तराई कोही छैन हामीबाट पराई, सबै एउटै समान एउटै हौँ, हामी नेपाली हौँ। गर्व लाग्छ नेपाल भनेर, गर्व लाग्छ नेपाल आमाको कोखबाट जन्म लिएर। यस्तै गरी यहाँको सौन्दर्य देखेर एकदमै मन रमणीय हुन्छ, एकदमै आनन्द लाग्छ। यी हिमालका डाँडा पाखाहरू, यी बोट बिरुवा, यी चराचुरुङ्गीका आवाजहरू सुनेर झनै मन प्रफुल्लित हुन्छ। लाग्छ सधैँ यस्ता ठाउँहरू हेरौँ जहाँ स्वर्गभन्दा पनि ज्यादा रमणीय ठाउँहरू छन् हाम्रो यस देश नेपालमा, जहाँ हिमाली भेगहरू छन्, जुन हिउँ परेको अवस्थामा त वाउ साँच्चै नै स्वर्गभन्दा पनि एकदमै राम्रो छ जस्तो लाग्छ यो ठाउँमा चाहिँ। अहिले यो खुल्ला पहाड हेर्दाखेरि त wow, so nice, so beautiful place भनेर वाउ भन्न मन लाग्छ। यो यति राम्रो ठाउँ देखेर जहाँ पुरै चारैतिर पहाडहरू छ, बाटो सानो बाटो छ, यहाँ रुखहरू अनेकौँ थरीका रुखहरू छन्, बोट बिरुवा छन्, जहाँ चराचुरुङ्गीको आवाज सुन्न पाइन्छ बिहानी पखको उसमा। यस रमणीय ठाउँमा घुम्न पाउँदा एकदमै आनन्द लाग्छ। यहाँको वातावरण, यहाँको मौसम, यहाँको हावापानी, यहाँको मान्छेहरूको रहन सहन, संस्कृति सबै देख्दा त वाउ साँच्चै नै हामी स्वर्गमै जन्मेको जस्तो फिल हुन्छ। तर के गर्नु, कहिलेकाहीँ अलिकति यो बाटोघाटो नपुगेको अवस्थाले गर्दा, अलिकति यातायातको कमीले गर्दा यहाँका जनताहरूलाई अलिकति कष्टपूर्ण वातावरण बिताइरहनु भएको छ, जीवन बिताइरहनु भएको छ। जुन अब बिस्तारै यहाँ पनि बाटोघाटो निर्माण भइसकेको छ, यातायातका सेवाहरू सञ्चालन लगभग चलिरहेका छन्, आइरहेका छन् सञ्चालनमा। अब अलिकति भए पनि यहाँका जनताहरूलाई सेवा सुविधा लिइरहनु भएको छ, उहाँहरूले उपयोग गरिरहनु भएको छ, उपभोग गरिरहनु भएको छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। सुमित दीप ब्लग युट्युब च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हुन त म एउटा सानो ब्लगर मान्छे, जम्मा 345 सब्सक्राइबर छन्, जुन मेरा आत्मीय मित्र, आत्मीय आफन्तहरू, जुन मलाई माया गर्ने मेरा साथीभाइहरू, इष्टमित्रहरू, आदरणीय सरहरू, व्यक्तित्वहरू, जुन मलाई ठिक छ, राम्रो बनाउँछ, भिडियो हेर्न लायक छ भनेर मलाई सब्सक्राइब गरिदिनु भएको छ, मेरो भिडियोहरूमा लाइक गरिदिनु भएको छ, उहाँहरूलाई भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले नै मैले यस्ता भिडियोहरू पूर्ण नयाँ नयाँ भिडियोहरू, राम्रा राम्रा भिडियोहरू बनाउने छु। यो पछाडिको रमणीय दृश्य देख्न सक्नुहुनेछ। यति रमाइलो छ कि यहाँ यति रमाइलो दृश्य देखिन्छ कि वाउ, साँच्चै हामी यस के अरे हामी चाहिँ साँच्चै नै यो ठाउँमा चाहिँ जन्मै लिएर आएका हौँ जस्तो फिल हुन्छ। एकदम रमाइलो ठाउँ छ यो। सुन्दर कर्णाली खोला बगिरहेको छ, जुन खोलाको आवाज झरना जस्तै झरझर झरझर गरेर आवाज सुनिरहनु भएको छ। यहाँ डाँडा पाखाहरू, हिमाल पर्वतहरू देख्न सक्नुहुनेछ। यहाँको सौन्दर्यता, यहाँको रमणीयता, यहाँ बोट बिरुवाहरू पनि एकदमै रमाइलो पाराले लागिरहेका छन्। यस्तो भिरालो ठाउँमा पनि घना जङ्गल भएको छ, जहाँ बोट बिरुवाले एकदमै रमाइलोसँग लागिरहनु भएको छ, उम्रिरहनु भएको छ। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। सुमित दीप ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहे। हस्त, नमस्ते।